नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले यही श्रावण 27 र 28 गते काठमाडौँमा आकस्मिक केन्द्रीय कमिटी बैठक आह्वान गरेसँगै नेपाली राजनीति पुनः एकपटक तरङ्गित भएको छ। आगामी भदौ 8 गते तोकिएको बैठक करिब 2 साता अगाडि नै आकस्मिक रूपमा बोलाइनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। पार्टीभित्र शीर्ष नेताहरूबीच वैचारिक विवाद बढ्दै गएको बेला अधिकांश नेताहरूले संगठनको आन्तरिक द्वन्द्व केन्द्रीय कमिटिबाट अविलम्ब टुङ्गो लगाउनु पर्ने बताउँदै आएको बेला बोलाइएको आकस्मिक बैठकले अर्थ राख्न सक्ने आकलन जानकारहरूले गरेका छन्। समसामयिक राजनैतिक विषयवस्तु, वामपन्थी शक्तिबीच एकता, समान विचारधारा भएका पार्टीसँग गरिने सहकार्य लगायतका विषयमा निर्णय गरिने बताइनु र श्रावण 26 गते सचिवालय बैठक बोलाइनुले पनि नेकपा एस सङ्कटतर्फ धकेलिँदै गएको सहजै अनुमान गर्न सकिन्छ। भ्रष्टाचार, जनजीविकासँग सम्बन्धित मुद्दामा पार्टीले सञ्चालन गरेका अभियानबारे समीक्षा गरिने बैठकमा पार्टीका नेताहरूलाई दिइएको भूगोल केन्द्रित जिम्मेवारी तथा कार्यप्रगति छलफल गरिने बताइनु, विवाद समाधानका लागि पार्टीका सम्मानित नेता झलनाथ खनाल र वरिष्ठ नेता वामदेव गौतम बीच शनिबार भएको लामो छलफल, माधवकुमार नेपालले अध्यक्ष छाड्नुपर्ने झलनाथको अडान कायमै रहनु जस्ता घटनाक्रम हेर्दा आकस्मिक बैठक बोलाइनु पनि पार्टीभित्र सङ्कटको कालो बादल मडारिँदै गएको हुन सक्ने अनुमान सहजै गर्न सकिन्छ। दोस्रो तहका नेताहरूको पहलमा शनिबार बिहान माधवकुमार नेपाल र झलनाथ खनालबीच झण्डै 1.5 घण्टा भएको कुराकानी कुनै निष्कर्षमा नपुग्नुले पनि पार्टी विभाजनको खतरा बढ्दै गएको हुन सक्ने जानकारहरूको ठहर रहेको छ। नेपाल र खनालले एक अर्कालाई पार्टी छोडेर जान सार्वजनिक सुझाव दिनु र पार्टी विभाजनको औचित्य पुष्टि गर्न नसकिएको तर्क खनालले राख्नुलाई अचेतन मस्तिष्कमा भएको भित्री मनसाय हुन सक्ने कुरा प्रष्ट देखिन्छ। पतञ्जलि जग्गा प्रकरणमा विशेष अदालतले 35 लाख धरौटी लिएको र तारिख थाहिरहेका माधवकुमार नेपाल केन्द्रित झलनाथको प्रस्ताव छरपष्ट भएसँगै दुई नेताबीच मनमुटाव बढ्दै गएको बेला बोलाइएको आकस्मिक बैठकलाई निकै चासोका साथ हेरिएको छ। माधवकुमार नेपालमाथि जग्गा मुद्दा लागेपछि विकसित घटनाक्रमले एकीकृत समाजवादी सङ्कटतिर धकेलिँदै जाँदा विभाजनसम्मै पुग्ने खतरा बढ्दै गएको नेकपा यसकै नेताहरूको दाबी रहँदै गर्दा नेपाल कुनै हालतमा नेतृत्व छोड्ने पक्षमा नरहनु र खनाल कुनै हालतमा माधवलाई हटाउने अडानमा रहनुले नेकपा यस विभाजनको संघारमा पुगेको हुन सक्ने विश्लेषकहरूको अनुमान रहेको छ।